सबैलाई नमस्कार। म आज तपाईहरुलाई डिमापुर जाने ट्याक्सी स्ट्यान्डदेखि कोलोनीसम्मको म देखाउँदैछु, कस्तो हुन्छ रास्ताघाट देखाउँदैछु, कति टाढो छ तपाईले हेर्न सक्छ। र म अहिले चाहिँ यहाँ डिमापुर आइएसबिटीमा छ, यहाँदेखि एनएसटी ट्याक्सी सबै जान्छ, त्यो म देखाउँछु। ल हेर्दै जाउँ ल। ल यो हो डिमापुर ट्याक्सी स्ट्यान्ड। ट्याक्सीहरू जति जान्छ डिमापुर यहीँदेखि जान्छ। आइएसबिटी भन्छ यसलाई, यहाँदेखि जान्छ डिमापुर। अब लाइन लाइन जान्छ, खुसी खुसी त त्यही हायर मान्छे खुसी खुसी, अनि नत्र लाइन लाइन। यो ड्राइभरहरू पेसेन्जरको लागि मामुली जुत्दैन। ल यो चाहिँ लोकल ट्याक्सी, अर्कै उता डिमापुरदेखि ल्याएको पेसेन्जरहरू छोड्छ, अनि यो लोकल ट्याक्सी लान्छ। अनि यो गुवाहाटी जाने बस, मोन जाने बस यता राइट साइडमा छ। अनि डिमापुर जाने चाहिँ एनएसटी यो हो, यता लेफ्ट साइडको त्यो एनएसटी पार्किङ पनि यही हो। गुवाहाटी जाने, मोन जाने सबै पार्किङ यही हो, आइएसबिटी भन्छ। अनि यता जालुके जाने पनि यही हो। अनि यो यता बस एउटा राखिदिएको छ एनएसटी, यो चाहिँ हर्नबिलको लागि। यहाँदेखि 100 होला अब, त्यही भएर ट्याक्सीको उतै रस्तै बन्द गरिदिएको छ नि, यो टुरिज्म डिपार्टमेन्टले गरेर नि। यो यता डिमापुर जान्छ लेफ्ट साइडमा, अनि उता राइट साइडमा चाहिँ उता कोहिमा टाउन जान्छ। आइएसबिटी भने निकै टाढो छ नि उतादेखि। रस्ता चाहिँ नामसाममा ढुङ्गा लगाइदिएको, हर्नबिलको नाम आयो, हर्नबिल आएको लागि। नभए त पुरा गड्डा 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 छ नि, यो ढुङ्गा लगाइदिएको माथि ढुङ्गा। कोहिमा टाउन 4 किलोमिटर देखाएको छ, 4 किलोमिटर 4 पोइन्ट। अब चाहिँ म सिधै पार्किङ नभएर घरमा जाने हो। अब भात खाने समय पनि भयो, गएर भात खानुपर्छ। अब फ्यामिलीवाला होटलमा खान त सक्दैन, होटलमा 300 जान्छ, अब 300 को बदली बरु घरै गएर खाइन्छ। यो डिमापुरदेखि कोहिमा आउने रोडै हो, पहिला पुरानो रोड। तलदेखि चाहिँ फोर लाइन छ, अनि फोर लाइनदेखि उता टु लाइन फेरि तल टाउन, यो welcome to Kohima gate हो। अनि तल इम्फाल जाने चाहिँ उता तलदेखि निस्काइदिएको छ, टाउनमा घुस्नु नघुसाएर साइडदेखि निस्काउँदैछ। यो रस्ता अहिले कम्प्लिट त भएको छैन, बनाउँदैछ, टाइम लाग्छ। यो देखेको सबै कोहिमा पारामेडिकल हो, फर्स्ट देखेको चाहिँ फर्स्ट पारामेडिकल भेट्छ, त्यहाँदेखि नागा हस्पिटल, त्यहाँदेखि टिसिबी गेट, त्यहाँदेखि टाउन भेट्छ। अनि उता माथि गयो भने चाहिँ बिओसी। म चाहिँ यतातिर पारामेडिकल उठ्ने हो। यो आइएसबिटिसी मतलब त्यहाँदेखि गुवाहाटी जाने नाइट सुपर, मोन जाने नाइट सुपर, डिमापुर जाने एनएसटी, अरू ट्याक्सी डिमापुर जाने यो जनरल ट्याक्सी, यो सेतो हुन्छ जनरल ट्याक्सी। डिमापुर जाने हामी चाहिँ यस्तो ब्ल्याक, येलो ब्ल्याक जनरल चाहिँ यो देखे पार्किङमा देखेको नि सेतै, त्यो जनरल हो। जनरल रेजिनल भन्छ, पहिला जनरल थियो, अहिले रेजिनल बनाइदिएको छ।
लिपस्टिकले लिपेको जस्तो लिपिदिएको छ नि, माटो र ढुङ्गा लगाएर जग्गा जग्गामा यस्तो गरिदिएको छ। साह्रै नहुने जग्गामा चाहिँ यहाँ खत्तम थियो यो रास्ता। यो यहाँदेखि ऊसम्म यहाँ चाहिँ पुरा लिपस्टिक दलिदिएछ। यो कोहिमा welcome गेटदेखि फास्ट पेट्रोल पम्प हो। नसिब हुनेले त कमाएको छ, लोकल ट्याक्सीले पनि, कोही कोहीले त टुरिस्ट भेटेको होला नि। अब नसिब नहुनेको चाहिँ त्यही हो, अब केही न केही त्यही मुसा जस्तो खुत्रो खुत्रो असारेको छ, त्यही हो, कमाइ छैन। पारामेडिकल त अब welcome paramedical भयो। कहाँ जान, टाउन जानु होला। म त टाउन जाँदैन, उतातिर जान्छु माथितिर। नभए साधुलाई त साधु जस्तै देख्यो तर उठाउनु हुँदैन। यो भयो सेकेन्ड पेट्रोल पम्प। म चाहिँ यो आबिले पेट्रोल पम्प भन्छु, आबिले पेट्रोल पम्प। म चाहिँ यहीँ तेल हाल्छु, किन भन्दा अब कोहिमामा त पुरा पेट्रोल पम्प छ भए पनि आफूले गाडी चलाएर थाहा पाएको मलाई चाहिँ यहाँ राम्रो लाग्छ, त्यही भएर म यहाँ हाल्छु। अनि यो चाहिँ अब पारामेडिकल सुरु भयो। यहाँ ग्यारेजहरू छ, लाइन गाडीहरू बनाउँछ, सबैको आफ्नो आफ्नो हुन्छ नि। पेट्रोल कता हाल्छ, गाडी कता बनाउँछ, सबै आफ्नो आफ्नो हुन्छ। उता सर्टकट पनि थियो, अघि जाँदाखेरि सर्टकट नामेको, तर म तपाईँहरूलाई मेन रास्ता देखाउँदैछु। उता पारामेडिकलदेखि सर्टकट दुईवटा छ नि त, म चाहिँ सर्टकटमा गएको थिएँ जाँदाखेरि, आउँदा चाहिँ अब यसो हाइवेमा आएको। यहाँदेखि राइट साइडमा माथि उठ्छ। यो सबै ग्यारेज छ। म पनि ग्यारेज यहीँ राजु भन्ने एउटा मेकानिक छ, त्योसँग बनाउँछु, सधैँ त्यही बनाउँछु, अरू जग्गा बनाउँदिनँ। अब आफ्नो आफ्नो उपरको कुरा, त्यो त गाडी बनाउने जता पनि बनाउनु सक्छ, भए पनि सधैँ बनाउने जग्गामा राम्रो लाग्छ नि, म चाहिँ त्यही बनाउँछु। अब यो चाहिँ पारामेडिकल उठ्यो, यो मेघालयको गाडी ट्याक्सी टुरिस्टहरू लिएर आएको होला नि। मेघालय, अरुणाचल, आसाम, मणिपुर अरू ट्याक्सीहरू देखियो बेसी त। ठुलो गाडीहरू पनि उता हाइवेमा त हिँड्नु दिन्न, धरिहाल्छ दिनमा, त्यही भएर यता भित्रभित्र हिँडेको होला नि। उपाय छैन अब, उनीहरू पनि अब जानु जग्गामा पुग्ने जग्गामा पुग्नै पर्ने हो। ठुलो गाडी दिनमा टाउनमा घुस्न दिन्न नि त, घुस्यो भने चाहिँ फाइन दिन्छ। अब बिहान कति 7 बजीदेखि बेलुका 6 बजीसम्म घुस्न दिँदैन नि त ठुलो गाडी। त्यही भएर इम्फालको टाटाहरू जति सबै राति हिँड्छ, नभए कि त बिहान। अब तलको रस्ता भयो भने चाहिँ उनीहरू टाउनमा घुस्दैन, सिधै तल तलै जान्छ, उनीहरूलाई रखारखी छैन। नभए त दिनभरि राख्नुपर्छ नि हौ उनीहरू। दिनमा रख्यो, बेलुका हिँड्यो अनि बिहान। हो पानी गाडी गएको छ एउटा, जबरजस्ती उठेको जस्तो छ पिकअप लिएर। 20-2000 लिटर पानी बोक्नु पनि त्यति साह्रो न गाडी पूर्ण भएको होला नि। हो पुरा कति टन बोकेको जस्तो पछाडि बसेको छ। के गर्छ यो गाडीले? 2000 लिटर पानी बोकेको गाडी हो, कस्तो भइरहेको छ, कति टन बोकेको जस्तो भइरहेको छ। गाडी हेर्दा त पूर्ण त होइन जस्तो छ, न स्प्रिङ टेम्पर कम्ती भएर न के हो पनि। आज चाहिँ घाम लागेको छ, हिजो अस्ति त पुरा दिन घुमेको थियो, जाडो जाडो थियो, अहिले चाहिँ पुरा आज चाहिँ घाम लागेको छ। त्यो पानी गाडी कति 20 पनि कुदेको छैन, ऊ 10मा कुदिरहेको, 10-5मा। त्यसको अगाडि पनि रहेछ नि त एउटा स्मार्ट ड्राइभर। म्याक्सिमम् 30 माथि त जानु नै छैन, 10, 15, 20 कुदेर कहाँ हुन्छ। रस्ता नजानेर होइन के हो। यस्तो अल्छी लाग्यो। यति राम्रो गाडी पिकअप छैन क्या हो। अनि यति राम्रो गाडी एर्टिगा गाडी चलाएको छ, पिकअप नभएको जस्तो चलाएको छ। अगाडिको झन् स्मार्टै ड्राइभर रहेछ। म चाहिँ सिधै यता हाइवेदेखि जान्छु, अब सिधै भएर जाने, यता पार्किङमा नजाउँ होला, अब टाइम भयो। ल कोहीमा पनि यस्तो नागाल्यान्ड स्मार्ट ड्राइभरहरू छ, हेर है स्मार्ट ड्राइभरहरू। यिनीहरूको पछाडि हिँड्नु त के हो के हो, निन्द्रा लाग्छ न टाउको घुराउँछ पनि। अब हर्न मार्दा पनि के को केही उयो छैन। अब स्मार्ट ड्राइभर बास छिर्ने जग्गामा एकदम अल्छी लाग्यो तिनी। अब के चाहिँ गर्नु हौ, एकदम टाउकै घुराउँछ यस्तो स्मार्ट ड्राइभरको पछाडि बस्यो भने। फेरि त्यो माथि नै जानु पऱ्यो यस्तो स्मार्ट ड्राइभर फेरि। के गर्नु अब, यो पिरा जङ्सन आयो, अब म चाहिँ घरै जाने हो। अरुणाचलको गाडी, आसामको गाडी, फेस्टिभल त नआउनु हो हाम्रो लागि त त्यही राम्रो। अरू दिनमा बरु यसो हाजिरा त हुने थियो, छैन अहिले त, न हाजिरा हुन्छ न के हुन्छ, बेकारको यो फेस्टिभल। मधु फेस्टिभल हो कि यो मधु फेस्टिभल। जतै जान्छ त्यहाँ किसेमा गयो भने जहीँ जान्छ त्यो मासु, फटेङ्ग्रा, किरा अनि त्यही जाँड रक्सी मात्रै त भेट्छ, अरू त के भेट्छ। ओ आसामको ट्याक्सीहरू हामीलाई त पुरा आँखा, हामीको त पुरा आँखा जलेको छ यिनीहरू भएको देख्दा। यता राति नाइट बजारमा गयो भने पनि त्यही हो, जति लम्बा त्यो बसेको छ सबै टेबल राख्छ, त्यसमा खानेकुरा मासु, त्यही बियर, जाँड, अरू के चिज छ र? त्यही त हो फेस्टिभल। हर्नबिल फेस्टिभल भन्छ। हर्नबिल फेस्टिभल पनि होइन, यो त मधु फेस्टिभल हो। अरू हर्नबिल चरा त नागाल्यान्डको होइन नि त, त्यो त अरुणाचलको चरा हो नि त, नागाल्यान्डको चरा भन्छ होइन नि, किसिम किसिम गर्छ। हर्नबिल भन्ने चरा त नागाल्यान्डमा भेट्दैन नि त, अरुणाचलमा भेट्छ। त्यो अरुणाचलले टाउकोमा लगाउँछ नि अरुणाचलको त्यो चराको त्यो भन्छ नि टाउको, न के भन्छ हाम्रो नेपालीले चराको थुतुना भन्छ, त्यसको टोपी लगाउँछ नि, त्यो त अरुणाचलको पो त बर्ड त यो उनीहरूको नेसनल बर्ड भन्छ, नागाल्यान्डको त होइन नि त यो हर्नबिल त। कहाँदेखि राखेको नि हर्नबिल फेस्टिभल। ल अब आइएसबिटीदेखि आइपुग्यो रस्ताहरू, आइएसबिटीदेखि कलोनीसम्म आयो। रस्ताघाट यस्तै छ नागाल्यान्डको कोहिमाको। त्यही फेस्टिभल हुँदै आयो भने मात्रै रस्ता अलिअलि बनाउँछ, नत्र त त्यही हो, खेती गएको भन्दा नराम्रो रस्ता छ। अब मोची घर आइपुग्यो। अब ल त रस्ताघाट कस्तो लाग्यो हेर्नु। अब भात खाइन्छ एकछिन त त्यो स्मार्ट ड्राइभरले टाउको घुराइदियो नि। ल त कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भनिदिनु। खै कसैले पनि कमेन्ट गर्दैन, यसपालि चाहिँ कमेन्ट गर्नु है। ल बाई बाई सबैलाई। अब इस्कुसको झ्याङ देखाइदिएको नि।